नमस्कार अनि स्वागत छ तपाईँलाई कल कान्तिपुरमा। अनि स्वागत गर्नुको लागि हामी तिनजना आएका छौँ आज। Yes, Nilam, Susta and Srijal. So आज तपाईँहरूले चाहिँ हामी तिनजनासँग चाहिँ गफगाफ गर्न सक्नुहुनेछ। कहिलेकाहीँ दुईजना, कहिले एकजना, तर आज चाहिँ तिनजना छौँ। सो त्यही भएर ट्रिपल the fun. So आज चाहिँ अझ बढी गफ हुनेछ, आज चाहिँ अलि बढी रमाइलो हुनेछ। सो मजाको समय बिताउन चाहनुहुन्छ भने, आज चाहिँ बिहिबारको साँझ चाहिँ रमाइलो बिताउन चाहनुहुन्छ भने do call us and our numbers are 5192002 and 5192003। अनि यो फेसबुकको इन्फर्मेसन चाहिँ म सुस्ताको लागि बाँकी राख्छु, किनभने यसले
होइन होइन, बोले पनि हुन्थ्यो, सबै बोले लग्यो
Yeah.
अनि किनभने भनेपछि यसले जहिले मलाई हेर्छ कि होइन, इन्फर्मेसन त पुरै सकाउन आँटिसक्यो, अब मैले ओपनिङ चाहिँ कसरी गर्ने होला भनेर।
हुन्थ्यो।
ल
मसँग धेरै छ ओपनिङ गर्नुको लागि। एनिवे, यस, हामी फेसबुकमा पनि लाइभ आइसकेका छौँ। सो थ्रु कमेन्ट्स तपाईँहरूले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र फेसबुकमा हाम्रो फेसबुक पेजको नाम रहेको छ कल कान्तिपुर, र त्यसमा चाहिँ हरेक दिन लाइभ आउने गर्दछौँ। र तपाईँहरूले चाहिँ अहिले लाइक गर्नुभएको छैन, त्यो पेज लाइक गर्नुभएको छैन भने चाहिँ छिटो लाइक गर्नुहोस्, because भोलिदेखि चाहिँ तपाईँले नोटिफिकेसन पाउनुहुनेछ, yes Call Kantipur is live भनेर, right?
Yes,
Okay guys, you guys are bored with the same usual stuff. म के नयाँ कुरा गर्छु अब। Let's talk about Facebook. Let's talk about parents on Facebook especially.
कस्तो नयाँ कुरा है Facebook.
So let's talk about parents on Facebook. I don't think we have done that in Call कान्तिपुरमा चाहिँ कुराकानी गरेको छैन त्यसको बारेमा। So let's talk about parents on Facebook र एकदमै रमाइलो विषय जस्तो लागेको छ। सबैजनाको आफन्तहरू, even let's talk even about grandparents or तपाईँ कोही वियर्ड फ्यामिली मेम्बर, कोही जसलाई तपाईँ वियर्ड कन्सिडर गर्नुहुन्छ फेसबुकमा, ती व्यक्ति पनि छन् भने उहाँहरूको पोस्टहरू उहाँले के कस्तो गर्नुहुन्छ, let's talk about this a fun topic, किनभने यो हरेक घरको कहानी हो, यो हरेक घरको स्टोरी हो। स्टेटस कहिलेकाहीँ म बुवाले तपाईँलाई लेख्न दिनुहुन्छ, इच्छा नभए पनि हालिदिनुहुन्छ तपाईँहरूले। अकाउन्ट बनाउने पनि तपाईँहरू नै हो, सुरुमा बनाइदिनु परेको पनि ए फेसबुक खोल्नु पऱ्यो किन, अस्ट्रेलियाबाट वा अमेरिकाको छोराले नयाँ फोन पठाइदिएछ, जुन फोन स्मार्टफोन हो, त्यसमा फेसबुक पनि चल्छ। या होइन,
र होइन, अब त यस्तो पनि हुन्छ नि त, अब किन भन्दाखेरि अब पहिला पहिला चाहिँ अब स्मार्टफोनहरू अब त्यति धेरै युज गर्न पाइरहेको हुँदैन। अब जहिलेदेखि चाहिँ हामीले स्टार्ट गऱ्यो फेसबुक चलाउनको लागि होइन, त्यति बेला चाहिँ अब पेरेन्ट्सहरू त्यति बेला त्यति साह्रो इन्भल्भ हुँदैन थिए होइन। र अहिले चाहिँ अब हामी भन्दा पनि धेरै चाहिँ अब हाम्रो पेरेन्ट्सहरू चाहिँ एकदमै इन्भल्भ हुनुहुन्छ।
फुर्सद छ नि त धेरै।
उहाँहरूले चाहिँ हरेक इभेन्टको पिक्चर्सहरू राख्नुहुन्छ, जस्तो खालके पिक्चर्स होस् कि राम्रो नराम्रो केही छान्नु हुँदैन, ढ्याक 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 फोटो खिच्यो अनि त्यसपछि राखिदियो, फ्ल्यास मिलोस् नमिलोस्, अर्काको अनुहार राम्रो देखोस् नदेखोस् केही फरक पर्दैन होइन। उहाँले चाहिँ अब सबैजनालाई ट्याग गर्नुहुन्छ। त्यसै गरी नै हुन्छ नि, अब फेसबुक चलाउँदाखेरि कतिजनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब स्टेटस लेख्दाखेरि पनि ट्याग गर्दाखेरि पनि एकदमै फनी फनी वेमा चाहिँ ट्याग गरेर राख्नुहुन्छ होइन। त्यसको बारेमा चाहिँ अहिले एकैछिनमा भन्छु। सो तिम्रो केही छ त्यस्तो?
मेरो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब होइन, अब तिमीले भने जस्तो पहिला अब पेरेन्ट्सहरू स्पेसली पहिला चाहिँ बच्चाहरूले स्टार्ट गर्यो, त्यसपछि अहिले चाहिँ अब हुन्छ नि it's parents time भने जस्तो भएको छ कि फेसबुकमा होइन। अब अहिले चाहिँ अब बच्चाहरू चाहिँ इन्स्टाग्रामतिर मुभ हुनुभएको छ, अनि अहिले चाहिँ पेरेन्ट्सहरूले पुरै हुन्छ नि आफ्नो दबदबा राख्नु भएको छ कि होइन चारैतिर। उसको मम्मी, उसको ड्याडी हुन्छ नि, उसको फुपू, उसको चाहिँ अब फुपाजु होइन। अब आजभोलि त अब कसो एकदम यङ ग्रान्ड पेरेन्ट्स हुनुहुन्छ भने उहाँहरूको पनि फेसबुकमा हामीले भेट्छौँ होइन। सो अब जति पनि उहाँले अपडेटहरू राख्नुहुन्छ होइन, मैले एकदमै फन्नी भेटेको भनेपछि होइन, अनि फलानुले एउटा फोटो अपलोड गर्नुभयो अनि ट्याग 59 पिपल के होइन,
त्यो भइ नै रहन्छ पुरै।
59 के गाइज चाहिँ एकजना त्यो दुईजना मात्रै होइन है।
त्यो तर त्यो पनि हुन्छ। फेरि अर्को चाहिँ कस्तो भन्दाखेरि अब के अरे, अब हुन्छ नि हनीमुन विथ के अरे 59 अदर्स भयो भने चाहिँ that's really funny के, तर होइन।
So we've seen post like those जुन चाहिँ एकदम फनी हुन्छ, because they very naive, very innocent at times. जब उहाँहरूले लेख्नुहुन्छ त्यतिखेर अलिकति थाहा हुँदैन फेसबुकको बारेमा र चिन्ने नचिन्ने सबैजनालाई चाहिँ धेरैजनालाई ट्याग पनि गर्नुहुन्छ, त्यो हुँदाखेरि चाहिँ समस्या पनि हुन आउँछ होइन। अनि कतिजना सायद आफ्नो अभिभावकहरूसँग चाहिँ फेसबुकमा हुनुहुन्न होला, म छुइनँ मेरो पेरेन्ट्ससँग र म मेरो नजिकको क्लोज आन्टी अङ्कल कोहीसँग पनि मेरो फेसबुकमा हुनुहुन्न उहाँहरू होइन। एटलिस्ट त्यति त अलिकति आफ्नो पर्सनल स्पेस हुन्छ नि, त्यो पनि किन दिनु जस्तो लाग्छ होइन। अब अन टप that म फेरि धेरै कुरा पब्लिकै राखिरहेको हुन्छु। सो तिमीहरूलाई फ्रेन्ड्स बन्नु पर्ने कारण छैन, स्टक त यसै पनि गर्छौ गर्छौ, जे हालेको छु देख्छौ देख्छौ होइन। So that is the reason I don't add them. Anyways, so Utsukta line हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, हाई उत्सुकता, के
हाई।
हाई,
छ हालखबर?
ठिक छ, तपाईँहरूको?
गुड।
हाम्रो पनि एकदमै ठिक छ। उत्सुकता, so today we are talking about parents in Facebook.
हजुर।
So हाम्रो चाहिँ अहिले चाहिँ अब है,
Yes, the topic I always wanted to talk about, man.
So ल बताउनुहोस्, तपाईँको अहिलेसम्म एकदमै फनी फनी पोस्ट जुन चाहिँ तपाईँको मम्मीले चाहिँ पोस्ट गर्नुभएको, अहिले अब धेरै पोस्टहरूमध्ये अहिलेसम्म एकदमै फनी पोस्ट चाहिँ कुन चाहिँ भेटाउनु भएको छ तपाईँले?
एक्चुली मामुको धेरै जस्तो फोटोजहरू एडिट गरिदिने अनि captions and stuffs, I do that होइन। त्यही भएर मामुको त्यस्तो चाहिँ छैन, बट then मेरो ग्रान्ड पेरेन्ट्सहरूको चाहिँ एकदमै बेसी हुन्छ।
हजुर, अनि
मामुको चाहिँ खासै त्यस्तो केही हुँदैन।
अब कन्ट्रोलै तपाईँको हातमा हुँदो रहेछ।
ओके,
ज्याला कति लिनुहुन्छ? फोटो एडिट गरिदिएको, क्याप्सन लेखिदिएको, ज्याला कति छ तपाईँको?
पर पोस्ट
सिज लाइक यो फोटो म हाल्छु अनि त्यसपछि you edit it अनि मलाई भाइबरमा सेन्ड गरिदेऊ भन्नुहुन्छ। अनि I like ए, अनि एडिट गरे जस्तो गऱ्यो अनि
गरे जस्तो है ल।
गरे जस्तो गर्यो।
र ओके, ग्रान्ड पेरेन्ट्सहरूले चाहिँ के के पोस्ट गरेको मन पर्दैन यहाँलाई?
they be like they're posting everything के, एभ्री स्टफ, लाइक बिहान उठेर पत्रिका पढिरहेको अरे and they need to post that होइन। अनि चिया खाइरहेको अरे and again they need to post that, and someone came by, they need to post that.
अनि
Even like अब त्यो हुन्छ नि, like if they are cooking something, they need to post that.
यस्तो हुन्छ क्या?
So त्यस्तो स्टफ हुन्छ। अनि अर्को लाइक एकदमै मलाई एकदमै धेरै भइरहने चाहिँ कस्तो हुन्छ भन्दाखेरि my grand parents होइन, my grandparents are pretty cool kind of grandparents होइन। अनि लाइक अब चस्मा लगाइसिन्छ होइन, अनि they open their phones अनि they be like त्यसले फोटो हालेको अरे, मेरो फेसबुकमा किन आएन?
ए अँ, त्यो पनि आउँछ। कसैले चाहिँ अब सानो मम्मीहरू ठुलो मम्मीहरू सबैजना के अरे गेट टुगेदर हुँदाखेरि तैँले त्यसको फोटो देखिस्, त्यसमा त यस्तो यस्तो लगाइरहेको थियो नि भन्दा ल मेरो फेसबुकमा त आएन, किन मेरो फेसबुकमा आएन?
या, अनि एक्ज्याक्टली they are लाइक अब हुन्छ नि, you need to go to that person's timeline and check it out होइन नि त।
अँ
they are like म अघिदेखि स्क्रोल गरे गरेँ त आउँदैन, कहाँ गयो त्यो फोटो, कि तिनीहरूले मैले हेर्न नमिल्ने बनाएको छन् काइन्ड अफ स्टफ हुन्छ है धेरै जस्तो चाहिँ।
सो स्मार्ट, सो स्मार्ट है। अनि उत्सुकता, त्यो त भयो फोटोको कुरा है।
हजुर,
अब तपाईँको ग्रान्ड पेरेन्टहरूले कहिलेकाहीँ स्ट्याटसहरू लेख्ने गर्नुहुन्छ है गर्नुहुन्न?
अँ गर्नुहुन्छ नि, कस्तो त्यो हुन्छ नि सेन्टी सेन्टी काइन्ड अफ स्टेटसहरू अनि जस्तो लाइक
कुनै तपाईँ सम्झिनुहुन्छ? सम्झेर अहिले हामीलाई बताउन सक्नुहुन्छ कुनै स्ट्याटस त्यस्तो?
त्यस्तो not exactly, but then कस्तो जे होस् कस्तो वियर्ड हुन्छ क्या मैले पढ्दाखेरि चाहिँ।
अलिक अलिक सेन्टिमेन्टल खाले हो।
अँ अनि they are like tagging me सबै पोस्टमा होइन। अनि त्यस पछाडि टाइम लाइन रिभ्यू छ नि त, अनि यस्तो चाहिँ I do not allow that to my timeline.
अँ
अनि लाइक अब कहिलेकाहीँ चेक गर्छु भने चाहिँ they are like खै त हाम्रो फोटो त एउटै देख्दिनँ त, किन लुकाएर राखेको?
ल,
हुन्छ।
अँ
सो किन पोस्ट नगरेको, किन नहालेको? सो तपाईँ फ्रेन्ड्स हुनुहुन्छ आफ्नो मम ड्याड, हजुरबा हजुरआमा, रिलेटिभ्सहरू, seniors?
Like I have around 1200 friends on Facebook होइन। त्यसमा around 300 to 400 are my relatives अनि हुन्छ नि हजुरबा
ओहो,
ओके
हजुरआमा अनि जस पछाडि मामाहरू अनि उहाँको छोराछोरी, उहाँको नाति नातिना who stuff. I don't know them, man, but then they are friends on Facebook.
so भनेपछि एकदम Careful हुनुहुन्छ तपाईँ, केही कुरा पोस्ट गर्नु पऱ्यो हाल्नु पऱ्यो भने पनि एकदम बेसी सोच्नुहुन्छ तपाईँले।
एकदमै। I even need to think what I'm wearing, man, because the next time I'm going to a get together, I'm going to hear a lot of stuff there.
है, 300 to 400 comments होइन, त्यसपछि नेक्स्ट उसमा चाहिँ इभेन्टहरूमा। सो त्यही भएर you need to be very careful होइन त।
एकदमै careful. So Insta is my हजुर।
अनि कहिलेकाहीँ तपाईँले हुन्छ नि उत्सुकता, तपाईँलाई यस्तो लाग्दा बेकार हुन्छ नि, मैले उहाँहरूको चाहिँ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ, नगरेको भए हुन्थ्यो, नगरेको भए मलाई जे हुन्छ नि इच्छा लाग्छ त्यो मैले पोस्ट गर्न पाउँथेँ जस्तो लाग्दैन?
तर त्यस्तो खासै चाहिँ लाइक हुन्छ नि, मैले जेनरली पोस्ट गर्ने कुराहरू सेम नै हुन्छ इन्स्टामा नि फेसबुकमा पनि, त्यस्तो चाहिँ हुँदैन। बट कुनै कुनै सिचुएसन्स हुन्छ नि, लाइक अब साथीहरूले के केमा ट्याग हानिरहेको हुन्छ नि त, अनि they are like mentioning me here and there, अनि त्यस पछाडि they are like friends are friends and relatives are relatives होइन, लाइक नो म्याटर what.
यस
अनि त्यस्तो सिचुएसनमा चाहिँ ओ सेट भने जस्तो हुन्छ।
फुर्सद छ।
अनि but then I can not even like हुन्छ नि not accept their friend request के। अनि कहाँ नेक्स्ट टाइम भेट्छ अनि नानु मैले तिमीलाई
त्यही त।
है,
फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ नि, एक महिना भइसक्यो तिमीले एक्सेप्टै गरेको छैनौ भने जस्तो कुरा नि हुन्छ कि।
त्यो I think everyone can relate to that है।
अँ
सो कुनै पनि रिलेटिभले चाहिँ मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, किन चाहिँ एक्सेप्ट नगरेको भन्ने कुरा चाहिँ त्यो क्वेरी आइरहेको हुन्छ।
अनि इभन हुन्छ नि अब mutual friends they know to like see हुन्छ नि म्युचुअल फ्रेन्ड्सहरू, अनि they like अँ तिमीले यो मान्छेलाई कहाँ भेटेको?
कसरी चिन्यौ तिमीले यो मान्छेलाई?
अँ एक्ज्याक्टली, अब मैले चिनेको छैन भनेर म कसरी भनौँ?
एकदम धेरै बरु भनौँ,
र अर्को कुरा, अब अर्को कुरा चाहिँ के भन्दाखेरि अब आजकलको जेनेरेसनलाई चाहिँ त्यो एउटा प्रिभेसीको लागि पनि भनौँ न होइन, अब फेसबुकमा हामीले गर्न पाउँदैन भनेपछि चाहिँ यस we have Instagram, इन्स्टाग्राममा बरु हुन्छ नि म त्यो मेन्टेन गर्छु, फेसबुकमा चाहिँ म केही पनि पोस्ट गर्दिनँ भन्ने पनि हुन्छ नि त अहिले।
Yeah, so Facebook is for me like a public platform for everybody मेरो लागि चाहिँ होइन। अनि Insta is more of the thing that I am into.
अलिकति प्राइभेट छ तपाईँको इन्स्टाग्राम चाहिँ,
है।
Yeah, it's like close friends mention गरेर and I'm into it.
privacy अलिकति बेसी Feel गर्नुहुन्छ इन्स्टाग्राममा because you selective मान्छे मात्र हुनुहुन्छ, So अलिकति प्राइभेसी चाहिँ एकदम धेरै फिल हुन्छ इन्स्टाग्राममा हो।
Yeah. Yes.
त्यसै स्न्यापच्याट अझै चलाउनुहोस्, त्यसपछि झन् आनन्द छ स्न्यापच्याट है।
स्न्यापच्याटहरू पनि चलाउँछु, बट then Snapchat चाहिँ मलाई त्यस्तो रमाइलो लाग्दैन।
Okay, but if you got lot of friends then it's fun to see stories and everything होइन।
अनि Insta is, yeah, stories and stuff, yeah.
इन्स्टाग्राममा जुन चाहिँ स्टोरिजको यताउति कन्सेप्ट आएको छ त्यो सुरुमा स्न्यापच्याटमै थियो, स्न्यापच्याटबाट त्यसपछि इन्स्टामा गयो, इन्स्टाबाट अहिले फेसबुकमा पनि छ होइन। So I think yeah different modes of conversation भनौँ त्यहाँनिर।
अनि there is another thing के फेसबुकमा like you should not be seen online के राति भएपछि, नत्र भने you get your मामाको call for an hour, your आन्टीको call for half an hour, and they be like, where is the मामु, why is she not online today, phone देऊ फोन देऊ, अनि फोन दियो अनि चार्ज ध्वस्त।
है, त्यो चाहिँ एकदमै हो, त्यो चाहिँ त्यही भएर जहिले पनि त्यो अनलाइनको बटन चाहिँ अफ राख्नुपर्छ।
मैले तिमीलाई फोन गरेको थिएँ, तिमीले किन नउठाएको भन्छ, यसो हेर्छु मिस कलै आएछ छैन होइन, कहाँ फोन गर्नुभयो अनि फेसबुकमा फोन गरे होइन, किन नउठाएको तिमीले के?
यो त झन् मेन प्रब्लम।
अनि कहिले कहिले यति रातिसम्म किन अनलाइन बसेको, सुत्नु पर्दैन, बिहान कलेज छैन भन्ने त्यो कमेन्ट पनि सुन्नुपर्छ है।
एक्ज्याक्ट, कहिले नबोल्ने मान्छेहरू they be like texting on Facebook के what are you doing यति ढिलासम्म भनेर, अनि I'm like I don't know.
ल ठिक छ, बिहान रिप्लाई गरिदिनु न त I was sleeping भनेर होइन।
है।
सो त्यो गर्नु सक्नुहुन्छ। एनिवे thank so much, रमाइलो गफ भयो है। अरू केही सम्झिनु भयो भने चाहिँ कमेन्ट गर्नु होला है त।
हस् हस्,
हस्,
Thank
Okay,
bye.
bye.
you, bye bye.
bye.
So totally guys, this is सबै घरको कथा नै हो। कतिजना त अभियसली आफ्नो कोही कोही सेलेक्टिभ रिलेटिभ्सहरू राख्नै मन लाग्दैन होला फेसबुकमा होइन। You don't wanna share things to them, नहेरोस् नथाहा पाओस् जस्तो लाग्छ होला धेरैजनालाई। बट इभेन्चुली अप्ठ्यारो फेसबुक उनीहरूले बनाए जस्तै ठाउँमा सोधिहाल्यो भने कहिलेकाहीँ अगाडि आइपुग्दाखेरि किन एड नगरेको भन्दाखेरि कि त म जस्तो हुनु पऱ्यो, पठाउनु भएको थियो र ए ला हो थाहा छैन भन्छु। अनि कतिजनाले चाहिँ मलाई गर्ने इच्छा नै छैन तपाईँलाई भन्नु पनि I been so blunt, even my parents, my mom and तर आफ्नो फेसबुक किन राख्नु, no. So that is my reply, किन राख्नु Facebook are for my friends र मेरो पर्सनल स्पेसको लागि होइन। So I say like you guys have your friends and everything, talk to them on Facebook. भेट्छौ 20-15 वर्षदेखि म त एभ्रिडे भेट्ने मान्छे, एभ्रिडे अनुहार देख्ने मान्छे, म किन चाहियो फेसबुकमा, right? So that's my excuse. And सुरु सुरुमा कसो गर्नुहुन्थ्यो, आजकल बालै छैन, आजकल यसले थाहा छ कि दिन मिल्दैन, यसले एक्सेप्ट गर्दैन भनेर। So that is the anyway. चेतना दिदीलाई सोधौँ कतिको चेतना भएछ उहाँलाई फेसबुक उहाँको पेरेन्ट्सहरूको, हेरौँ। हेलो,
हजुर नमस्कार।
ए चेतनजी पो हुँदो रहेछ।
नमस्ते चेजी,
हेलो, हजुर नमस्कार।
नमस्ते। सो भन्नुहोस्, तपाईँको फेसबुकमा तपाईँको पेरेन्ट्सहरू हुनुहुन्छ कि हुनुहुँदैन, तपाईँको रिलेटिभ्सहरू हुनुहुन्छ कि हुनुहुँदैन त?
हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ तर मम्मी चाहिँ हुनुहुन्न। मम्मीको चाहिँ फेसबुक एकाउन्टै छैन भन्नुपर्दा।
उहाँले गनगन गर्नुहुन्न बनाइदिए भनेर?
भन्नु न, सायद उहाँको अझै पनि नोकिया फोनै चलाउनुहुन्छ, धेरै अलिक पुरानै हुनुहुन्छ, त्यही भएर सायद।
ए सायद बुवाकोबाटै हेर्नुहुन्छ होला सँगै बसेर, अनि खासै मतलब पनि लाग्दैन होला।
बुवाले खोलेर भन्नाले फेसबुक एकाउन्ट खोलेर देखाउनुहुन्छ होला। अब हाम्रो फोटोहरू हामीले अपलोड गऱ्यौँ भने उहाँले नै खोलेर ल छोराको फोटो आयो भनेर देखाउनुहुन्छ होला सायद।
है। अनि चेजी, तपाईँको बुवाले छ नि, तपाईँ चाहिँ अब अस्ट्रेलिया गइसकेपछि अकाउन्ट खोल्नु भएको कि पहिले नै खोल्नु भएको थियो?
उहाँ होइन खोल्नु भएको थिएन, उहाँ यहाँ आएपछि मैले नयाँ फोन किनिदिएर अनि उहाँको एकाउन्ट मैले नै खोलिदिएको।
हजुर,
कस्तो मिल्यो मैले भनेको कुरा, मिल्यो कि मिलेन अघि?
जस तपाईँले नै हुन्छ नि अब के अरे टाढाको अब कुरा छ, सो त्यही भएर डेली अपडेटको लागि भए पनि भनेर खोलिदिनु भएको होला कि होइन कि बुवाले खोलिदिनै पर्छ भन्नुभएको थियो?
हजुर अनि होइन होइन त्यस्तो होइन, मैले चाहिँ अब चाहिँ हातमा फोन भएपछि हरेक मोमेन्टहरू उहाँले क्याप्चरहरू गर्नुहोस् होइन। मैले उहाँलाई भन्न खोजेको चाहिँ तपाईँ जहाँ जानुहुन्छ जे देख्नुहुन्छ क्याप्चर गर्नुहोस् अनि अपलोड गर्नुहोस्, त्यति मात्रै सिकाएको छु मैले। सायद मेरो बुवाले चाहिँ अझै पनि स्ट्याटसहरू चाहिँ लेख्नुहुन्न होइन, अनि कहीँ केही कुराहरू देख्नु भने त्यसलाई क्याप्चर गर्नुहुन्छ अनि फेसबुकमा अपलोड गर्नुहुन्छ, अनि त्यही नै हो धेरै जसो।
कहिलेकाहीँ धेरै नै गर्नुभएको जस्तो लाग्छ, कहिलेकाहीँ ओहो किन गर्नुभएको रहेछ यो पनि त्यो पनि जस्तो लाग्छ।
मैले गर्नुहुन्छ। मैले इभन मैले यहाँबाट कल गर्दा पनि बुवा ल मलाई यो घरको अथवा यो पछाडि भागको मलाई फोटो खिचेर हाल्नुहोस् त भन्छु होइन, अनि उहाँले हालिदिनुहुन्छ, मैले यहाँ बसेर हेर्छु, कस्तो आनन्द लाग्छ त्यो बेला चाहिँ।
ए सो
होइन, त्यो त रमाइलो भइहाल्यो होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भने आमा बुवाले नागरिकताको फोटो पठाउनु, पासपोर्टको पठाउनु भन्दाखेरि जान्न नआएर वालमै हाल्दा पनि हुनसक्छ होइन, जुन चाहिँ एकदम सिरियस कुरा पनि
हजुर।
प्राइभेट कुराहरू।
हो। आफ्नो पर्सनल इन्फर्मेसन सायद त्यसरी कतिजना पासपोर्टको मेन फोटो खिच्दिएर होइन। सो धेरैजनाले त्यो गल्ती पनि गर्नुभएको छ।
तर त्यो चाहिँ हुँदो रहेछ
कतिजनालाई चाहिँ मलाई त्यो चेकको फोटो पठाइदिनु भन्दाखेरि ब्याङ्कमा त्यो पनि फोटो अपलोड गरिदिने होइन, मेसेन्जरमा पठाऊ भने हुन्छ भरे अपलोड गरिदिने भएको पनि धेरै होला सायद।
कहिलेकाहीँ होइन, त्यो प्राइभेसीहरूको बारेमा थाहा नभएर हुनसक्छ अथवा कहिलेकाहीँ सिरियस मुभमेन्टहरूको पनि पिक्चर हाल्नुहुन्छ उहाँहरूले होइन, अनि त्यो बेलामा चाहिँ यस्तो चाहिँ नगर्नुहोस्, यो चाहिँ अलिक नराम्रो हुन्छ होइन, पब्लिकली नराम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ यहाँबाट
अह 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 अह
या because अब उहाँहरूलाई थाहा छैन नि त कसरी के चलाउने भन्ने कुरा होइन।
सम्झाउने गर्छु।
अब सिकाउने मान्छेहरू पनि फेरि 24 घन्टा साइडमा हुँदैन, अनि त्यो कारणले गर्दाखेरि पनि अब भनौँ न इनोसेन्ट भएर नै उहाँहरूले त्यस्तो गल्तीहरू गर्नुहुन्छ नि त होइन। तर के अरे समटाइम्स It's really funny होइन।
हजुर।
अब कतिवटा कुराहरू देख्दाखेरि चाहिँ हामीलाई एकदमै रमाइलो पनि लाग्छ र कतिवटा कुराहरू हेर्दाखेरि चाहिँ ल कस्तो इम्बेरेसिङ के, ल के गर्नुभयो होला भन्ने टाइपको कि पहिला पहिला बच्चा बेलाको हुन्छ नि फोहोरी, त्यो हुन्छ नि एकदम फोहोरीवाला फोटोजहरू यस्तो ट्याग गरेर देख्यौ मेरो छोरा यति वर्षको
अह
वर्षको हुँदा।
हुँदा भनेर के।
त्यो हुँदो रहेछ। मेरो बुवाले पनि एकचोटि त्यो पुरा एल्बमहरू खिचेर
हजुर।
अह
खास उहाँले चाहिँ यसलाई चाहिँ ब्याकअप राख्छु भनेर चाहिँ गर्नुभएको, के गर्नुभएको, तर सबै अपलोड गरिदिनु भयो फेसबुकभरि होइन। अनि त्यो जमानामा एल्बममा भएको फोटोहरू
अह अनि
हजुर हजुर।
सबै फेसबुकभरि भन्दा सबै ठाउँमा सबै आइरहेको थियो त्यति बेला चाहिँ, कस्तो हाँसो लागिरहेको थियो मलाई।
है चेजी, तपाईँको फेसबुकमा चाहिँ तपाईँको फ्यामिली चाहिँ कतिजना हुनुहुन्छ, फ्यामिली फ्रेन्ड्सहरू चाहिँ?
हजुर हजुर। मेरो म र बुवा हुनुहुन्छ, अनि अब बहिनीहरू त भइहाल्यो होइन, अनि हुनुहुन्छ, धेरै नै हुनुहुन्छ, धेरै।
हजुर, रिलेटिभहरू भनौँ न, धेरै भन्नाले काउन्ट गर्नै अब एकछिन सोच्नुपर्छ।
अब के अरे अङ्कल आन्टीहरूको छोराछोरी त सबैजना भइहाल्यो, अनि मोस्ट अफ the दिन सबैको एकाउन्ट खुल्याएको छ, तर उहाँहरूले कसैले फोटो अपलोड गर्नुहुन्छ गर्नुहुन्न होइन, किन उहाँहरूको छोराहरूले खोलिदिनु भएको एकाउन्ट त्यो चाहिँ मलाई थाहा छ होइन,
हजुर हजुर।
अह
तर लगभग सबैजना हुनुहुन्छ। त्यो चाहिँ अचम्मै छ फेसबुकमा चाहिँ।
त्यही त। अब अहिले आजकल कस्तो हुन्छ भने
अन्त त्यो डेट अफ बर्थ चाहिँ 1990, 1995 होइन, अनि त्यस्तो त्यस्तोमा डेट अफ बर्थहरू छ, त्यो चाहिँ ह्याप्पी बर्थडे आउँदा चाहिँ हाँसो लाग्छ।
ए अनि बर्थडे देखेपछि ए ह्याप्पी बर्थडे भनेर लेख्यो, अनि त्यसपछि आई मेरो त आज बर्थडे नै होइन त, ए
अङ्कलको बर्थडे
होइन, यस्तो भयो क्या, फेसबुकमा चाहिँ अब छोराभन्दा बाउ कान्छो भइदियो क्या फेसबुकमा
फेसबुकवाला बर्थडे मेरो।
हो
होइन, अनि आमा कान्छी होइन।
एकदमै एकदमै। डेट अफ बर्थ हजुर
सो त्यस्तो भइदिने बेला यहाँले भने पनि हो, कतिजनाको त्यस्तै भइरहन्छ र यसो हेर्दाखेरि साह्रै रमाइलो पनि लाग्छ, हाँस उठ्छ।
धेरै तपाईँ ख्याल गर्नु, प्यारेन्ट्सहरूको धेरै मिस्टेक हुन्छ डेट अफ बर्थमा, उहाँहरूले सिलेक्सन गर्नु
है, हामीभन्दा यङ हुन्छ नि उहाँ चाहिँ, उहाँको बर्थडे चाहिँ यङ हुन्छ अझ।
एकाउन्ट क्रिएट गर्दा जुन भेट्नुहुन्छ त्यही हालिदिनुहुन्छ, अनि त्यसरी नै एकाउन्ट बनाउनुहुन्छ उहाँहरूले चाहिँ।
त्यही त रमाइलो छ। एनिवेज यहाँले पनि एउटा रमाइलो प्रसङ्ग सुनाइदिनु भयो बर्थडेको बारेमा, हुन पनि हो, त्यो पनि भइरहन्छ। हेरौँ अरूहरूले के के प्रसङ्ग सुनाउनुहुन्छ आफ्नो अभिभावकहरूको होइन, हजुरबा हजुरआमाको, मम्मी बुवाको।
हजुर,
वेल एनिवेज फोन गरिदिनु भयो, खुसी लाग्यो, फोन गर्दै गर्नु होला है त चेतजी।
thank you, bye bye.
हस्, बाई।
बाई।
बाई। ओके, सो चेतजीले भन्दा भन्दा तिम्रो त्यसो भए त मम्मी ड्याड मात्रै हुनुहुन्छ होइन तिम्रो फेसबुकमा, मम चाहिँ हुनुहुँदैन?
त्यो पनि स्योर छुइनँ म।
त्यो पनि स्योर छैन, तिम्रोमा छ कि छैन?
मेरो त हुनुहुन्न, मेरो मम ड्याड चाहिँ चलाउनुहुन्न।
ए ओके, सो मेरो पनि मम ड्याडको दुवैजनाको फेसबुक चाहिँ छैन अहिलेसम्म, फेसबुक खोलिदियो पनि भन्नुभएको छैन होइन। मेबी because हुन्छ नि मेरो ममले नै मेरो फेसबुक चलाउनुहुन्छ क्या होइन, सो उहाँको फोनमा चाहिँ मेरो नै लगइन छ। र अब के गर्नुहुन्छ भने कहिलेकाहीँ हुन्छ नि अब बिचरा अब एक्लै हुन्छ होइन, के गर्ने चस्मा यहाँनिर राखेर यस्तै चलाउँदा चलाउँदा अब सुत्छ होला कि त्यहाँ होइन, सुत्छ होला नि, त्यसपछि के के सेयर गरेर हुन्छ कि, अनि त्यसपछि लाइक आउँछ नि त, ल मैले केही त सेयर गरेको छैन के हो भनेर खोल्दाखेरि त हुन्छ नि के के जे पायो जे पायो त्यो सेयर भइरहेको हुने कि, फेरि ममलाई फोन गरेर के के सेयर गर्नुभयो, आई के गरेको छैन मैले थिच्या मात्रै हो सेयर भयो भन्छ के
हेरेको मात्रै। सो अब फेसबुकको पनि अहिलेको अब धेरै भने जस्तो हुन्छ। सो अब अहिले चाहिँ बच्चाहरूभन्दा पनि रिलेटिभहरू, आमा बुवाहरू धेरै हुनुहुन्छ होइन। सो त्यही भएर अहिले कतिजनाको दुइटा दुइटा अकाउन्ट भेटिरहेको हुन्छ कि, एउटा is for friends, अर्को Is for family कि होइन।
फ्रेन्ड्स।
सो त्यही भएर भुलेर पनि हुन्छ आफ्नो फ्रेन्डको जुन हुन्छ नि अकाउन्ट, त्यसमा चाहिँ कुनै पनि अब रिलेटिभलाई चाहिँ एक्सेप्ट नगर्ने, अर्को चाहिँ it's all for हुन्छ नि family. So you can see the difference हुन्छ नि पोस्टमा पनि, स्ट्याटसमा पनि, सबै कुरा होइन।
ओ त्यो फ्रेन्ड्सवालाकोमा चाहिँ हुन्छ नि यतापट्टि चाहिँ आमा बुवाको के अरे अकाउन्ट चाहिँ ब्लक हानिसकेको हुनुपर्छ कि, नत्र त you're busted.
र सायद धेरैजनाले जब पेरेन्ट्सहरूले फेसबुक खोल्नुभयो नि, धेरैजनाको छोराछोरी विदेशमा हुनुहुन्थ्यो र एक त कल गर्न मिल्छ भन्ने हिसाबले पनि सायद धेरैजनाले खोल्नुभयो।
त्यसपछि यस्तो हुन थाल्यो कि आजकल त छोराछोरीलाई कलै गर्नुहुन्न उहाँले होइन, जुन कारणले फेसबुक खोल्नु भएको थियो आजकल गर्नु नि किन मेसेन्जरमा कल गर्न मिल्छ, फेसबुक खोल्ने साथ अटोमेटिक मेसेन्जर पनि हामी खोलि नै हाल्छौँ। सो त्यो सुविधा आजकल त आमा बुवाहरूले त्यो पनि गर्दैनन्, अरूलाई कल गरेर हाल्छन्, भए भर्खर सबलाई अनलाइनमा यो देख्यो हर्केको छोरो यहाँ रहेछ, यो यसको छोरी यहाँ रहेछिन्, यिनीहरूलाई फोन गरौँ एकैछिन लेखौँ यताउति हुन्छ नि, त्यो हुन्छ। र त्यसपछि अब एकदमै सिनियरहरू हुनुहुन्छ, हजुरबा हजुरआमाको एजको हुनुहुन्छ नि त, अब भगवान्को फोटो पठाइराख्नु भएको हुन्छ होइन, बेला बेलामा
अनि सेयर गर,
अनि सेयर गर, एक हप्ताभित्र मनोकामना पूर्ण हुन्छ।
सेयर गर। अनि उहाँहरूले एकदम एकदम वियर्ड वियर्ड कुराहरू पनि सेयर गरिराख्नु भएको हुन्छ क्या, लाइक सो अब हामी त सोर्स कहाँ हो के हो भनेर खोज्छौँ, उहाँहरूले चाहिँ जुन इन्ट्रेस्टिङ लाग्यो रमाइलो लाग्यो ल जा त भनेर एकछिनमा यताउति हेऱ्यो त्यो गरेर फेरि रमाइलो लाग्यो ल जा त भनेर, अनि त्यसो कहिले काहीँ बुझेन आमा यहाँ त यो यस्तो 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 भइरहेको रहेछ भनेर हुन्छ।
सेयर
सो that happens होइन। अनि कुरा काट्ने त झन् त्यत्तिकै हुन्छ। अब दुईवटा आन्टी स्पेसली आन्टिजहरू बस्नुभयो भने हजुरबा हजुरआमा बस्नु, यसको छोरा छोरी यस्तो भएछ, त्यो अस्तिको फोटो हेरिस् नि भनेर होइन। सो
त्यसको छोराले यत्रो कपाल पालेछ।
यो ब्याकबाइटिङ चाहिँ लास्ट बढ्दो रहेछ झन् फेसबुक कारणले गर्दाखेरि। That's what I have seen personally पनि।
अनि अर्को कुरा चाहिँ मैले चाहिँ अब अलि अब हुन्छ नि बुझेको अनुसार चाहिँ अहिले चाहिँ हुन्छ नि अब रिलेटिभहरूले कतिजनाले चाहिँ फेसबुकबाट के चाहिँ फाइदा लिइराख्नु भएको छ भन्दाखेरि चाहिँ हुन्छ नि अब कसै हुन्छ केटा र केटीको लागि कुरा हुन्छ नि, केटा र केटी खोज्नु पर्यो विवाहको लागि, ल एउटा हुन्छ नि एकदमै राम्रो वर वधु खोज्नु पर्यो भने ल फेसबुक स्क्रोल गरौँ न त कसको छोरा कसको छोरी भनेर होइन।
कस्तो चाहिँ
सो त्यो पनि उहाँहरूलाई आजकल एकदम रमाइलो फ्याक्ट भएको छ कि होइन। पहिला त हुन्छ नि मान्छेलाई भेटेर सोधेर ल फलानाको छोरा फलानाको छोरी के कस्तो, आजभोलि त अब ए ल उसले के काम गर्छ, कस्तो छ, कहाँ बस्छ, के गर्छ, हाइट कति छ, के छ, सबै कुरा पर्सनल डिटेल्सहरू
पर्सनल
एउटाको त बिहा भइसक्यो, मेरो त्यस्तो छैन, यो चाहिँ उसको निजी अनुभव जस्तो छ होइन।
लिन सजिलो भएको छ क्या है।
त्यही सोधिरहेको।
सो त्यसैबाट उसले भन्दैछ। एनिवेज गाइज, अहिलेको लागि चाहिँ we'll head on for a song. After that we'll come back, we'll catch you guys again. But अहिलेको लागि enjoy this. We'll see you after that. Welcome back after that commercial break. र एउटा एकदम रमाइलो मेसेज रहेछ, म पढिदिइहाल्छु। मिली खड्कीको मेसेज रहेको छ, उहाँ के भन्नुहुन्छ, झन् इनलजहरूको लागि त सिसी क्यामेरा नै हो भनेर भन्नुभएको छ फेसबुक है। सायद होला आफ्नो हस्बेन्डपट्टिको जो जो फ्यामिलीहरू हुनुहुन्छ उहाँ चाहिँ सायद सिसिटिभी क्यामेरा बराबरै हुन्छ होला तपाईँको फेसबुकमा जे हाल्नुहुन्छ, खोताल्ने कुरा गर्ने। आजकल झन् सजिलो छ हेर्नु, परिवारको छुट्टा छुट्टै ग्रुप हुन्छ, फोटो तान्ने त्यहाँ पठाइदियो अनि फेरि त्यहाँ कुरा काट्यो होइन, ओहो गाह्रो छ। एनिवेज प्रसन्न हुनुहुन्छ
तर I'm lucky in that, त्यस्तो केही पनि हुँदैन। मेरो इनलजहरूले त पुरा हुन्छ नि my ब्युटिफुल हुन्छ नि इन ल
यस, म त्यही भन्न आँटेको थिएँ,
के थाहा तिमी त्यो ग्रुपमा छैनौ नि गफ हुने ग्रुपमा।
है।
छ त। जहिले पनि म ज्ञाननको हेर्छु चित्रकार निवास फ्यामिलीमा के भइरहेछ भनेर।
एनिवेज ओके, सो अहिलेको लागि let's take in call. Prasanna हुनुहुन्छ लाइनमा। Hello hello,
Hello
hello
hello,
hello,
के छ प्रसन्न हालखबर?
ओ
ठिकै छ।
अनि ओ ओ गर्न छुट्यो कि गर्नुहुन्छ अझै?
त्यही भने
गर्छु। ओ ओ
यो कति कतिखेर निस्किन्छ तपाईँको ओ ओ चाहिँ?
कल कान्तिपुर कल गर्दा मात्र।
त्यो पनि
ए त्यहाँ
ए
मेरो एकदमै हुन्छ नि सुस्ताको चाहिँ होइन, जब क्लोज क्यामेरा काट्छ त्यति बेला है
स्वर सुनेपछि
हो हो हो
प्रसन्न हो कि न। अब त्यो सृजलको क्लोज काटेर बेलामा कसले ओ ओ भन्छ त होइन।
यो कल कान्तिपुर स्पेसल हो।
हो।
ल अब जाओस् न छिटो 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 न प्रसन्न।
ओ ओ यहाँ मैले टिभी र यहाँ
ओ नाइस,
त्यही नहेर्नुहोस् न, अनि त्यो सिङ गर्न नखोज्नुहोस् कि।
दुवै गर्दाखेरि यहाँनिर अलिक ऊ भयो के, यहाँबाट अलिकति हजुरको यहाँ अलिक ढिला आइरहेको छ क्या, त्यही भएर टिभी।
ल ठिक छ, फोनमै कुराकानी गर्नुहोस्, टेलिभिजनमा हेर्नु त झन् ढिलो आउँछ है।
ए ल
हजुर
ल सुन्नुहोस्, आज हामी फेसबुक कुराकानी गरिरहेको थियौँ। यहाँको फेसबुकमा यहाँको पेरेन्ट्सहरू फ्रेन्ड्स हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। मेरो प्यारेन्ट्सहरू फ्रेन्ड त हुनुहुन्छ, तर मेरो मम्मीको फेसबुक चाहिँ मेरो दिदीले चलाइसिन्छ होइन।
अह अह
अनि मेरो जो बाबाको फेसबुक छ त्यो चाहिँ बाबा चलाउँदै चलाइसिन्न, अनि त्यही भएर धेरै च्याटिङ त हुँदैन होइन।
अह अह
तर यदि मेरो दाइ या कतै मेरो दादा विदेशमा हुनुहुन्छ होइन, यदि उहाँको कल आयो भने चाहिँ होइन, मैले अलिकति आफै पर्सनल कुरा हुन्छ नि, त्यो बेला कुरा गर्ने बेला मेरो मम या ड्याडले सुन्छ भने चाहिँ होइन, 1 आवरसम्म चलिरहन्छ कि कुरा।
अह
ओ ए के कसको फोन हो, ले त ले त भन्दै होइन।
होइन, पहिला के गर्छिन्छ भन्दाखेरि म पुरा कुरा गरेर हुन्छ होइन, अनि उताबाट आइसिन्छ होइन, यसो हेर्छिन्छ होइन। अनि यदि मेरो फ्रेन्डहरूको कल रहेछ भने त के गर्छिन्न, अनि यदि दाइ या कतै अरू रिलेटिभ्सको फोन रहेछ भने चाहिँ लिइहाल्छिन्छ क्या।
ए
अनि आफू कुरा गर्नु पऱ्यो होइन, कान्छो भाइसँग त जतिखेर कुरा गरे पनि भयो, आमा बाउ ठुलो होइन।
अनि प्रसन्नजी, कहिलेकाहीँ तपाईँलाई हुन्छ नि अब तपाईँको फेसबुकमा तपाईँको रिलेटिभहरू फ्रेन्ड नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
हजुर।
लाग्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मेरो जो फुपूको छोराहरू हुन्छ नि, उनीहरूसँग झगडा परिरहन्छ क्या होइन। अनि त्यसपछि च्याटिङमा के के बोल्छु मलाई नै थाहा हुन्न होइन। अनि त्यसपछि लास्टमा के हुन्छ भन्दाखेरि उनीहरू मामा घर आएको बेला चाहिँ होइन, अनि ड्याडलाई कम्प्लेन गरिदिन्छ क्या। अनि त्यसपछि त्यो बेला चाहिँ लास्ट गाली खाइन्छ।
ओके, यतिखेर टिभी पनि हेर्दै हुनुहुन्छ घरमा होइन, तपाईँको फुपूको छोराले पनि हेरेर आउनु सायद होइन?
अब प्रसन्न को हो को हो, कति धेरै प्रसन्न छ नि होइन प्रसन्न?
अब चिनिहाल्छ नि, आवाज त चिन्दैन होला होइन?
होइन, प्रश्न चिनिहाल्छ नि।
अनि अब त्यहाँनिर त्यसमाथि खुलेर भन्दा छ अहिले।
अब झगडा पर्छ रे त जहिले झगडा त पर्छ हो नि होइन प्रसन्न?
सो मेबी प्रसन्नजी है, तपाईँको यो कुरा सुनेको तपाईँको अब फुपूको छोरा दाइ भाइले चाहिँ हुन्छ नि, अब तपाईँले यस्तो भन्यो ए ल प्रसन्नलाई चाहिँ कुरा चित्त बुझ्दैन रहेछ, अबदेखि नगरौँ भनेर हुन्छ नि, त्यो बानीमा चेन्ज ल्याउनु पनि सक्नुहुन्छ होला होइन त?
त्यही त। हजुर। होइन होइन, चेन्ज ल्याउने होइन, मैले यो कुरा भनेँ भनेर मेरो घरमा आएर होइन, अनि त्यसपछि मलाई ब्ल्याकमेल गरेको जस्तो गरेर मलाई भन्नुहुन्छ कि
ए
सो अलिक सिनियर हुनुहुन्छ तपाईँभन्दा?
तँलाई हामीले गाली गरेको तँलाई यस्तो हुँदो रहेछ होइन भनेर भनिदिन्छ क्या त्यो।
ए
सो तपाईँभन्दा ठुलो हुनुहुन्छ सबैजना,
ए तैँले यस्तो गरे होइन पर्खी तँलाई भन्दै अझ होइन?
सायद जिस्काउँदै हुनुहुन्छ होला होइन?
त्यो त यदि हेर्दा रहेछ भने
हेरेर चाहिँ के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
उहाँहरूलाई मामाहरू आएपछि मलाई गाली नगर्छु होइन, गरे पनि बाबाको अगाडि नगर्छु भन्छ।
एक्लैमा होइन, बरु एक्लैमा रुममा लगेर जे जे भन्नु छ है
कोप्चेमा।
हजुर, बरु मेसेन्जरमा अनब्लक गरेर अब भन्छु।
सबै कुरा भन्नुहोस् बरु। बट प्लिज ड्याडको अगाडि चाहिँ केही पनि नभनिदिनुहोस् है।
अँ,
ओके
ओके प्रश्न, thank you for calling. अहिले हामी छुट्टिन्छौँ है त।
हस्, बाई।
हस्, bye bye.
By.
Okay, bye bye.
Yeah, so guys, tell us about your parents. I'm so happy to listen about all the stories. हुन त एभ्रिडे देखेकै स्टोरिजहरू हौ हामीले, त्यही पनि प्रत्यक्ष सुन्न पाउँदाखेरि विभिन्न स्टोरी जुन चाहिँ हामीले सुनेका हुँदैनौँ। अहिले कतिपय इन्सिडेन्ट्स भनिसक्यौँ, कतिजनाले आफ्नो पासपोर्ट, चेकबुकहरूको सबको फोटै पोस्ट गरिदिने मेसेन्जरमा पठाउनु भन्दाखेरि त्यो भएका गल्तीहरू। अनि अब कस्तो भइदिन्छ नि, डेरा सर्न लाग्नु भएको छ भने त्यो पनि फोटो हालेको छ, घर सर रेत हालेको छ भने त्यो पनि हालेको छ। I don't know if it's innocent or they should be taught about it हुन्छ नि। म चाहिँ अब कतिपय मेरो पेरेन्ट्सहरू चाहिँ भन्नुहुन्छ कि it's not necessary to post each and everything, हरेक फोटो हाल्नुपर्छ भन्ने छैन।
To post.
कुनै इभेन्टमा जानु भएको छ, कुनै इभेन्ट हेर्नुभयो, कुनै काम भएको छ, सक्सेसफुल भएको छ, इभेन्ट के कुराकानी हो त्यो पनि सबै हाल्नुपर्ने भन्ने जरुरी छैन भनेर भन्छ क्या।
तर
र यो चाहिँ सबै पेरेन्ट्सकै हो। मलाई के लाग्छ भने यो चाहिँ प्रिभेसीको कुराकानी आउँछ पछि गइसकेपछि होइन। अब पब्लिकै हुन्छ क्या धेरै जस्तो हाम्रो पेरेन्ट्सको पिक्चर्सहरू पनि होइन, फेरि त्यो प्राइभेटमा खासै हुँदैन। अनि प्राइभेटै नभए पनि they've got so much friends, कहिले कामबाट चिनेर, कहिले कता कता कताबाट, अनि giving information to so many random people जस्तो लाग्छ क्या। सो जुन चाहिँ हामी इन्फर्मेसन, फोटो भनेको एउटा इन्फर्मेसन हो that we're releasing out होइन। सो स्पेसली झन् फ्यामिली मेम्बर्सदेखि लिएर सबै हाल्दाखेरि त you give out so much information. ए यो मान्छेको त्यो आफन्त रहेछ, यसको यो रहेछ, यसको छोरा रहेछ, छोरी रहेछ, they can figure out. So as we are growing up time यस्तो छ कि people can blackmail each any other day के, because we are not living in a proper society. अस्ति नै हामी कुराकानी गर्दाखेरि के त फेसबुकमा एकजना मान्छेले ल आज म यो ठाउँबाट यहाँ डेरा सर्दैछु भन्दाखेरि त्यो कारको सर्भिस पठाइदिएर सामान सबै लुटेर
छु भन्दा सबै
चोरी भयो
जाँदाखेरि, so we gotta be careful about this हुन्छ नि।
चोरी।
अब कति त आमा बाउसँग बोल्ने आँटै हुँदैन होला, प्याट खाइहाल्छन् होला होइन, कति स्ट्रिक्ट पेरेन्ट्स हुन्छन् नि त।
यस्तो कुरामा चाहिँ है केयरफुल चाहिँ हुनैपर्छ रिगार्डिङ इन्फर्मेसन, स्पेसली पर्सनल इन्फर्मेसन्सहरू होइन। तर कहिलेकाहीँ अब आमा बुवाले अब सबै कुरा पोस्ट गरेर आएको बेला रिलेटिभहरूले होइन, केही केही कुरा फाइदा पनि हुन्छ जस्तो लाग्छ। फर इक्जाम्पल अब घरमा केही पूजापाठ भइरहेको छ भने अब कहिले हुन्छ नि अब पूजापाठतिर ध्यानै नहुने मान्छे, मन्दिरै नजाने मान्छेले एका बिहानै स्क्रोल गर्दा हुन्छ भगवान्को दर्शन हुन्छ नि त होइन। सो त्यो पनि राम्रो कुरै हो अब आमा बुवाले जुन गर्नुहुन्छ होइन। किन कहिले केही हुन्छ त्यो ए ल आज भगवान्को दर्शन भएको छ बिहान बिहान, आजको दिन चाहिँ आज मेरो काम चाहिँ हुन्छ नि सही जाने भयो भन्ने फिलिङ पनि आउँछ क्या।
तिमी पनि आमा बाउकै क्याटेगोरीमा होइन होइन, she has started to fall in आमा बाउको क्याटेगोरी।
अबदेखि के गर तिमी होइन?
अब बुझ्यो, she falls in that category.
होइन अब
त्यो
आन्टीवाला क्याटेगोरी,
होइन म त
होइन होइन
ऊ आन्टीवाला क्याटेगोरीमा पर्न थालिसक्यो।
होइन, त्यस्तो नै गर्ने हो भने त आफ्नो फोनमा नै त्यो के अरे बाहिरको जुन चाहिँ
I'm a religious person
भजन बजाए भयो,
के अरे होइन होम स्क्रिनमा के वेट नो
होइन, त्यस्तो नगर्ने मान्छेले भने के जो मान्छेलाई हुन्छ युजली भगवान्प्रति त्यति अब इन्ट्रेस्ट पनि छैन, त्यति फलो पनि गर्दैन हुन्छ नि, अनइन्टेन्सनली त्यो अब हेर्न गइन्छ नि त होइन, कहिलेकाहीँ त्यो फिलिङ पनि आउन सक्छ भनेको के। गर्ने मान्छेले त अभियसली उनीहरू भजन
ऊ परिसक्यो त्यो क्याटेगोरीमा, मम्मी ड्याडीवाला क्याटेगोरीमै परिसक्यो,
I'm a religious person होइन।
कसम भनेको होइन, पहिला पहिला के मेरो लजिक के लजिक सुन्दाखेरि होइन मान्छेहरूको यस्तो हुन्थ्यो कि आज म थप्पडी बनाउन चाहन्छु कि निलमलाई के,
आन्टीवाला क्याटेगोरीमा।
वाह,
what a logic man.
त्यो तिमीहरूको दिमागमा घुस्दैन के, त्यो तिमीहरूको दिमागमा घुस्दै घुस्दैन के।
ए अँ हो के तिमी
त्यसको लागि इन्टेलिजेन्स लेभल, त्यसको
होइन
सृजल त्यस्तो
लागि
ल ल म यस्तो
भन्छौ तिमी?
इन्टेलिजेन्स लेभल अलि हाई चाहिन्छ।
ल होइन ठिक छ, अब मान्छेलाई आस्था हुन्छ त आफ्नो ठाउँमा छ होइन।
ओ सृजल
अब उसको केही छैन, भोलि पर्सि फेसबुकको एउटा छुट्टै फेसबुक हुन्छ होइन, घर नजिकको मन्दिरको छुट्टै हुन्छ, स्टोरिजहरू हाल्छन्, अनि त्यसमा चाहिँ निलम एकदम एक्टिभ हुन्छ भोलि पर्सिबाट होइन।
होइन फेरि
त्यो त हुनसक्छ,
होइन, फेरि यो कुरामा याद आयो क्या मलाई, फेरि हुन्छ नि मम्मी ड्याडीहरूले के पुरा हुन्छ नि त्यो के अरे अब के के को त्यो त्यस्तो के अरे सेयर गर यान त्यान भनेर भनेको बेला मेसेन्जरमा पठाउँछ नि, मेसेन्जरबाट हामीले रिप्लाई गर्दैन नि, त्यति बेला के किन नपठाएको, 10 जना रिप्लाई गर्नुपर्छ कि मलाई फरवर्ड गर्न गर्न भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ
So yeah, that has also been there.
त्यो चाहिँ इरिटेटिङ हुन्छ, that I hate हुन्छ नि।
त्यो त तिमीलाई इरिटेटिङ नलाग्नु पर्ने, देवी देवताको दर्शन हुन्छ नि त त्यहाँबाट पनि त होइन, कसरी इरिटेटिङ लाग्यो त?
त्यो चाहिँ त्यसबाट हुँदैन, त्यसबाट यस्तो हुन्छ कि होइन, 10जना,
जसरी गरे देवी देवताको दर्शन भइगएको छ, किन इरिटेट लाग्नु देवी देवताको फेरि
त्यो चाहिँ यस्तो 10जनाले सेयर गरेर कि नगऱ्यो भने अबको एक हप्तासम्म तिमीहरूको नराम्रो हुने छ अरे के
होइन? त्यो त ठिक छ, देवी देवता देख्दा खुसी हुने मान्छेलाई त्यो आउँदाखेरि झन् 10-10 चोटि आउँदाखेरि त झन्।
होइन। मेसेन्जरमा हेऱ्यो भने त मैले फिड हो भने नि त होइन। सो कहिले राम्रो हुनसक्छ नि त, कहिले काहीँ हुन्छ नि त्यो कुरालाई पोजिटिभ साइडबाट हेर्ने हो भने चाहिँ।
Okay guys, so there are lot of horrible things our parents might have posted होइन, गल्तीले केही कुराहरू पनि पोस्ट गर्नु भएको छ होला। So teach your parents what is right to post on Facebook and all. सायद कतिजनाले चाहिँ आफ्नो पेरेन्ट्सहरूसँग फेसबुकमा हुनुहुन्न होला कतिजना, just like me, I have seen lot of people they are not with the parents on Facebook. Neither I write much, neither I post much, but still त्यही पनि मलाई चाहिँ उ गर्नै मन लाग्दैन होइन, सरी इभन that त्यही पनि गर्दिनँ, त्यति साह्रो अब नहोस् जस्तै लाग्छ पेरेन्ट्सहरू, एटलिस्ट यहाँ त अलिकति स्पेस पाउँ जस्तो पनि लाग्छ घरिघरि। इन्टरनेटमा त स्पेस दियो यार होइन, घर सरे त स्पेस दिँदैन, इन्टरनेटमा त देऊ यार थोरै स्पेस।
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि लाइक पहिला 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 कलेज अब यस्तो टिन एज भएको बेलामा चाहिँ ल I would not हुन्छ नि इन्क्लुड my parents हुन्छ नि त्यो फेसबुकमा, किन भन्दाखेरि चाहिँ म आज स्क्रोल गर्दै थिएँ यस्तो जे पायो जे पायो त्यो स्टेटसहरू हुँदो रहेछ पहिला पहिला होइन, लभ परे पनि स्टेटस, ब्रेकअप भए पनि स्टेटस, अनि क्रस परे पनि स्टेटस, जेको पनि स्टेटस हुँदो रहेछ।
फेसबुकमा ब्रेकअप भयो भने साथीसँग रिस उठ्यो पनि स्टेटस है, भोक लाग्यो पनि स्टेटस होइन, पेट भरेको छ भने स्टेटस।
सुन न, यहाँनिर एकजना मान्छे हुनुहुँदो रहेछ, नमस्ते नमस्ते भन्नुहुन्छ पुकार साहु, त्यसै गरी किशोर किशोर रहेछ, उहाँको त नाम पनि एउटै थर पनि एउटै है। उहाँको चाहिँ काम छैन भनेर लेख्नु भएको छ होइन। अनि त्यसपछि उहाँको रे, हाम्रो होइन, उहाँको चाहिँ काम छैन रे होइन।
कसको चाहिँ काम छैन?
सो कमेन्ट गरिराख्नु भएको छ, धेरै फुर्सद रहेछ। वेल किशोरजी, तपाईँको पनि अभिभावक हुनुहुन्छ भने र उहाँहरूले फेसबुक चलाउनुहुन्छ भने हामीलाई बताउनुहोस् त्यसको बारेमा, I'm sure तपाईँको एक्सपिरियन्स छ होला होइन। So Kishorji, if you find your relatives very offended on Facebook हुन्छ नि, कहिलेकाहीँ अब तपाईँको बारेमा के के लेखिराख्नु भएको हुनसक्छ होइन, सायद धेरैजनाले तपाईँको गुनासै गर्नुहुन्छ जस्तो लाग्यो, जस्तो त यसो कमेन्ट समेन्ट हेर्दाखेरि चाहिँ होइन। But anyways, so yeah, first we talk about security रिजनको बारेमा कुराकानी गऱ्यौँ पेरेन्ट्सहरूको, र कुन कारणले गर्दाखेरि पेरेन्ट्सहरू फेसबुकमा छन् भन्ने विषयमा पनि कुराकानी गर्दा जेनरली छोराछोरीले विदेशबाट स्मार्टफोन पठाइदिए र once they got into Facebook रिलेटिभ्सहरू धेरै हुन थाल्नुभयो, फेसबुकमा फ्रेन्ड्सहरू बढ्न थाल्यो, त्यसपछि they got addicted to it हुन्छ नि। सो अहिले त छिनछिनमै फोन निकाल्नुहुन्छ, चलाइरहेको हुन्छ। I think we guys have become bit passive on Facebook होइन, whereas our parents have become very active on Facebook.
active
र अब अहिले पेरेन्ट्सहरूको कुराकानी गर्छौँ भने कहीँ जानुभयो भने यत्रो सानो कसैको घरमा खानै खान बोलाएको छ भने पनि फोटो खिच्नै पर्छ। अब त्यो फोटो मेमोरीको लागि खिचिएको होइन, त्यो फोटो फेसबुकको लागि खिचिएको हुन्छ।
फेसबुकको लागि।
किन? सुन सुन सुन, फेसबुकमा हालौँ भनेर। र त्यसपछि दोस्रो कुराकानी हुन्छ, अस्ति यो साडी लाएर यो गरेर फोटो हाल्दाखेरि यति लाइक आएको थियो, यसपालि चाहिँ यति लाइक कटाउनै पर्छ कोही कोही होइन।
अर्को एउटा यो पिक अब फोटोहरू राख्नुहुन्छ नि आन्टीहरूले, अनि पछि के अरे मेरो सानो ममले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यस्तो हेऱ्यो, अनि पछि एकजना दिदीको चाहिँ फोटो देखिरहेको थियो क्या, अनि त्यसपछि ए यस्तो लाइक हान्न जानुभएको थिएन, ए हान्दिनँ हान्दिनँ, त्यसले अस्तिको पालि त मेरो फोटोमा लाइक हानेको थिएन, म पनि हान्दिनँ म त्यसको फोटोमा like.
So there is personal ego on this as well, किनभने कोही चिनेको मान्छे आफ्नो फेसबुक फ्रेन्ड कसैले लाइक हानेन भने म पनि त्यसको केही राम्रो कुरा छ भने सेयर पनि गर्दैन, लाइक पनि गर्दिनँ।
लाइक पनि हान्दिनँ।
त्यो भित्रभित्रै फेसबुकवाला इगो, पेरेन्ट्स लेभलवाला, यो ग्रान्ड पेरेन्ट्सवाला लेभलको। र स्पेसली ग्रान्ड पेरेन्ट्सहरूको हेऱ्यौँ भने चाहिँ विशेष गरी चाहिँ अलिकति कल गर्ने युज गर्नुहुन्छ उहाँले, र त्यसपछि आफ्नो नाति नातिनाकै फोटो धेरै हालिरहेको देख्छौँ ग्रान्ड पेरेन्ट्सहरूको चाहिँ। वेयरएज हाम्रो पेरेन्ट्सहरूको चाहिँ अब अलिकति फरक छ, उहाँहरूले चाहिँ अब कहीँ घुम्न जानुभयो भने फोटो हालिदिनुहुन्छ, यताको पनि फोटो हालिदिनुहुन्छ सबतिरको। And I think the information is getting wider, र त्यो चाहिँ प्रिभेसीको कुरा धेरै हुन्छ भने हामीले बुझाउनु पनि पर्छ। I think you need to teach your parents on things to post, things to share होइन। सो बिस्तारै उहाँहरूलाई पनि एजुकेट गर्नु, किनभने कहिलेकाहीँ कस्तो भइरहेछ भने यस्तै इनोसेन्ट मान्छेको कारणले गर्दाखेरि चाहिँ नचाहिँदो कन्टेन्ट, नचाहिँदो फिडहरू पनि धेरै सर्कुलेट हुन्छ होइन, जुन चाहिँ हामीले पहिला पनि कुराकानी गर्थ्यौँ, अब सोर्स कहाँबाट हो केबाट हो हुन्छ नि। अब हाम्रो आमाबाबुलाई एकदम रमाइलो लाग्यो भने चाहिँ उहाँले सेयर गरिदिनुहुन्छ, अनि सोध्यौँ भने कारण किन सेयर गर्नु भएको भनेर सोध्यौँ भने चाहिँ राम्रो थियो त्यही भएर सेयर गर्दै भन्नु भने कति चाहिँ मैले पढेँ यो इन्फर्मेसन अरूले पनि पढ्नुपर्छ जस्तो लाग्छ भनेर चाहिँ उहाँले सेयर गर्नुहुन्छ।
सेयर गर्नु।
अनि मैले जुन चाहिँ तपाईँले सेयर गर्नुभएको छ, how sure about it कि तपाईँले जुन कुरा सेयर गर्नुभयो एकदम करेक्ट कुरा सेयर गर्नुभयो, because you share something, पुरै इन्फर्मेसन गलत थियो अरे। अनि मैले के भन्छु भने तपाईँहरूकै कारणले गर्दाखेरि सायद 5जनाले पढ्यो होला तपाईँले पोस्ट गरेको कुरा, but now what happens is because of you, तपाईँको कारणले गर्दाखेरि अर्को 5जनाले चाहिँ गलत इन्फर्मेसन्सहरू पायो, त्यो 5जनाले अर्को 5। So you just making a big threat हुन्छ नि, वेचमा तपाईँ पनि एउटा कल्प्रिट हो, किनभने in wrong false information share गर्नु पछाडि जसले सेयर गर्छ त्यो मान्छे पनि कल्प्रिट हुन्छ। बट यो इनोसेन्ट भन्नुहुन्छ, मलाई त के थाहा त भन्नु हो, थाहा पाउनु पऱ्यो नि त, राइट, the sources and all.
यस, अनि अर्को कुरा चाहिँ अब हुन्छ नि बच्चाहरूले स्पेसली पेरेन्ट्सहरूलाई चाहिँ जसले चाहिँ अब हेल्प गर्नुहुन्छ फेसबुक चलाउनुमा, स्ट्याटस लेख्नमा, कमेन्ट गर्नमा, स्पेसली अब इमोजीको कुरा गर्नुपर्दा चाहिँ अब कसैले अब हुन्छ नि एकदमै सिरियस खाले अब हुन्छ नि कुनै पोस्ट अब सेयर गरिरहेको छ भने तलबाट यस्तो हुन्छ नि हाँसेको हुन्छ नि एकदमै त्यो फनीवाला इमोजी चाहिँ कमेन्ट गरिराख्नुहुन्छ होइन। सो त्यस्तो कुराहरू पनि अब अलि अब सिक्नु पऱ्यो होइन, अब चलाउने भने किन भन्दाखेरि त्यो मान्छेले नेगेटिभली पनि लिन सक्छ, मैले चाहिँ यस्तो सेयर गरेर उसलाई चाहिँ हाँस उठ्यो मेरो कुरामा भन्ने पनि हुनसक्छ। सो त्यो कुरामा पनि विचार गर्नुपर्ने हो।
अब
सो
ओके, स्माइलीसम्म त ठिक छ, भेजिटेबल्स र फ्रुट्स चाहिँ पोस्ट नगर्नु होला होइन। सो एकदम केयरफुल हुनुहोस् मम्मी बुवाहरू, कसैलाई अब एकदम यो कमेन्ट गर्दा गर्दै कसै कतिले बैगुन हालिदिनु होला, कतिले पिचेस हालिदिनु होला, कतिले बनानास हालिदिनु होला होइन। सो यसको अर्कै सेन्स लाग्छ, त्यो पनि कहिलेकाहीँ बताइदिनुहोस् आफ्नो अभिभावकहरूलाई, यो हुन्छ पनि धेरै जस्तो होइन। सो एनिवेज, अहिले हामी गीततर्फ जान्छौँ।
अहिलेको लागि चाहिँ
So enjoy this, we'll catch you guys after that.
Welcome back again. You're still watching Call Kantipur. Yes, आज एकदमै रमाइलो टपिकमा हामी कुराकानी गरिरहेका थियौँ होइन। कतिवटा कुराहरू चाहिँ अब त्यही यस्तै पोस्टहरूले गर्दाखेरि चाहिँ नेगेटिभ कुराहरू पनि आइरहेको छ, तर कतिवटा कुराहरू चाहिँ एकदमै फन नोटमा पनि गइरहेका छौँ हामी। And we are not saying that हुन्छ नि don't let your parents use Facebook, त्यस्तो चाहिँ भन्न खोजेको होइन। It's just that हुन्छ नि हामीलाई जसरी उहाँहरूले चाहिँ यो राइट हो यो रङ हो भनेर सिकाउनु भयो होइन, त्यसै गरी नै हुन्छ नि हामी अब चाहिँ हाम्रो कर्तव्य रहेको छ के चाहिँ राइट हो के चाहिँ रङ हो भन्ने कुराहरू चाहिँ हामीले पनि हाम्रो पेरेन्ट्सहरूलाई चाहिँ बुझाउनु पर्छ भनेर।
यस, पक्कै पनि। किन भन्दाखेरि अब अहिले भनौँ न अहिलेको टाइममा everyone is so busy in their own work world भनौँ न, स्पेसली बच्चाहरू होइन। सो अब उहाँहरूलाई पनि अब एक्लोपनको साथी जस्तो पनि भनौँ न, कहिलेकाहीँ हुन्छ नि अब घरमा एक्लै, अब सबैजना आफ्नो काममा, आमा एक्लै बुवा एक्लै भनेपछि कहिलेकाहीँ अब कसरी चाहिँ अब हुन्छ नि त्यो एक्लो समय बिताउने भयो, त्यो कुराले पनि हेल्प गरेको छ होइन। सो अब हरेक कुरा नेगेटिभ भन्ने मात्रै होइन, हामीले चाहिँ अब फन नोटमा के के कुराहरूले चाहिँ हामीलाई चाहिँ एकदम इफेक्ट गर्छ, हाँसो पनि उठ्छ भन्ने कुराहरू मात्रै हो। तर केही कुरामा एकदम हेल्प गरेको छ, स्पेसली आमा बुवालाई चाहिँ बाहिर रहेको आफ्नो बच्चाहरूसँग कनेक्ट गर्न धेरै नै हेल्प गरेको छ फेसबुकले। सो त्यसको एकदमै बेस्ट पार्ट नै यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
Yep, that's that, connecting friends and family. र अब एउटा कुरा चाहिँ रोक्नुहोस्, the only I say is एउटा कुरा चाहिँ रोक्नुहोस्, तपाईँलाई लाज पनि लाग्ला, पछि उहाँहरूलाई पनि लाज लाग्छ, यो टिकटक त्यो चाहिँ रोक्नुहोस्। Weird weird dance रोक्नु,
But I think that will be fun होइन बुढो भएपछि हेर्नलाई।
They're so cute.
embarrass लाग्छ।
त्यही त,
That it was a joke, I'm just saying it is a joke. So कति कहिले काहीँ चाहिँ एकदमै इम्बारेसिङ लाग्ला, तिम्रो आमा परेको छैन भने तिमीलाई रमाइलो भएको छ त हेर्न होइन। सो तिमीहरूको आमा बाउले नगराए भएर क्युट र रमाइलो लागिरहेको, जसको आमा बाउले गर्छ त्यसलाई थाहा हुन्छ कतिको के हुन्छ होइन। हुन त मेरो पनि गर्नु भएको छैन, युज त गर्नु होइन, but still I'm just saying.
अरूको पीडा।
So this the recent trends of parents as well, they all are in TikTok as well होइन। सो फेसबुकबाट टिकटकमा सिफ्ट हुनुभएको छ, बेला बेला भिडियोजहरू बनाउनुहुन्छ, अपलोड गर्नुहुन्छ, सेयर गर्नुहुन्छ। That is the let them do that, let them have fun, but उनीहरूले भने जस्तै teach them what is right, what is wrong, what to share, what not to share, and के कुरालाई चाहिँ बेसी फोकस गर्ने भन्ने कुरा। एनिवेज, अन that note कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। सो अहिलेको लागि चाहिँ bye bye and see guys soon.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.